तपाईँहरूले अस्ति पनि देख्नुभयो होला, लुगा सुकाइरहेको खिच्नु भएको होला। त्यो रेलिङमा लुगा सुकाइरहेको थियो, तर अघि प्रहरी आउनुभन्दा हामी आउनुभन्दा केही समय अगाडि त्यहाँबाट अर्को प्रहरीले आएर लुगा उठाएर लग्यो भन्ने।
कसले लग्यो त्यो?
त्यो सामानहरू भेटाउन पर्थ्यो होइन।
अब आतङ्ककारी भएर मेरो छोरा हिँडेको भएदेखि, गोपाल तामाङ, अजय तामाङ हिँड्यो भएदेखि त्यो कोठामा केही न केही अजुर चिज भेट्नुपर्ने, किन भेटिन आज? त्यस्तो हामीलाई मेरो छोरालाई आज चाहिँ आतङ्ककारी भनेर जङ्गलमा लगेर हत्या गर्यो। भोलि यत्रो नेपाली दाजुभाइ दिदीबहिनीमा अर्को छोरा नि पर्ला, किन आफूलाई खाने बाघ।
सोमबार हो।
यहाँनिर यहाँ चाहिँ पसलहरूमा कहीँ बस्नु यहाँ पसलहरूमा तपाईँहरूलाई केही पनि थाहा छैन है?
जुन यो विषयमा अहिले यो घटना भइरहेको छ त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ एउटा वडा अध्यक्षको नाताले?
म वडा अध्यक्षको नाताले वास्तवमा यो घटना भयो जसलाई हामी दुर्घटनाको रूपमा लिन्छौँ, यो हुनु नपर्ने घटना भयो, एउटा दुःखद घटना हो। तर दुःखद घटना भयो, अब हुनु भइसकेपछि हाम्रो देशमा त कानुनी राज्य छ, कानुन अनुसार जस्तोसुकै ठुलो अपराधीलाई पनि कानुन बमोजिम दण्ड हुनुपर्छ। मलाई यति मात्र थाहा छ। मलाई लाग्छ धेरै मैले यति कुरा भनिरहनु पर्दैन।
तपाईँले घटना भएको चाहिँ कहिले थाहा पाउनुभयो?
मैले त घटना भएको त्यो दिन थाहा पाए तापनि म यो घटनामा नजिक हेर्न आएको छैन।
सो वडा अध्यक्षको नाताले तपाईँले त के भयो कसो भयो भनेर जानकारी लिनुपर्ने ठाउँमा तपाईँ किन नआउनु भएको?
हो होइन, मैले त्यो त्यस बेला मेरो नससा पठाइदिएको छु। नससा पठाइदिएको कारणले, नससा नै नजिक भएको कारणले म आइरहनु पर्ने, एकजना प्रतिनिधि आउनुपर्ने हो, एकजना पठाइदिएको छु।
सो हत्याराको आमा बुवाले चाहिँ मेरो छोरा हत्यारा नै होइन भनेर भन्नुहुन्छ, के हो यसमा चाहिँ? खुलाइदिनुहोस्।
यसमा मेरो भन्नु केही छैन, किन हो होइन भन्ने कुरा त कसैको मनभित्र हामी पस्न सक्दैनौँ है। तर जे हो घटना भयो, भइसकेपछि अब यसमा जे जस्तो गर्नुपर्ने कानुन बमोजिम गर्नुपर्छ। हामी चाहिँ कानुनी राज्य हौँ, कानुनी राज्यभित्र कानुन अनुसार हुनुपर्छ। मलाई यति मात्र थाहा छ।
सो प्रहरीलाई चाहिँ दोष आइरहेको छ, के भन्नुहुन्छ तपाईँ यसमा?
होइन, म त कुनै पक्षलाई दोषै भन्न, जे होस् कानुन अनुसार गरेको छ छैन त्यति मात्र हो। 35 वर्ष अगाडि पनि यसरी नै जनप्रतिनिधि भएका थिएँ, अहिले पनि त्यो त्यस बेला पनि यस्तो कुनै किसिममा हामीले हेर्नु परेन। अब अहिले यसपालि दुर्भाग्यवश हाम्रै यो ठाउँमा क्षेत्रमा यस्तो भयो, त्यस अर्थले अलिकति
यो शर्त योभन्दा अगाडि केही पनि थिएन।
होइन, अब यस्तो भएपछि त सामान्यतया घरपतिहरू अलिकति डर लाग्नु त स्वाभाविक पनि हो। यो त मानवीय स्वभाव हो, यो मानवीय स्वभावभित्र त्यसो हुने घटना हो।
सो तर हजुर एउटा वडा अध्यक्ष भएर चाहिँ वडाभित्र के के भइरहेछ भने हजुरलाई थाहा छैन, त तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
होइन, सबै कुरा सबैलाई एकैतिर थाहा हुँदैन है, हुन्छ सबै कुरा सबै हुन्छ, किनभने हामी अन्तर्यामी हुँदैन।
होइन, तपाईँले त्यसमा चाहिँ हामीले के बुझिन्छ भने तपाईँले वडाभित्र तपाईँले हेरविचार त्यति नदिएको हो कि भन्ने।
तैपनि हजुर होइन होइन, त्यो त नदिया होइन भन्ने कुरा त मैले अघि भने। यो घटना हुनासाथ मलाई खबर आएपछि मैले एकजना प्रतिनिधि पठाइदिएको छु। म त्यसको अर्थ मैले त प्रतिनिधि नपठाएको त होइन, होइन, किनभने त्यस बेला सर्जन मुचल्का पनि त गर्नुपर्छ, त्यो ठाउँमा हामी प्रतिनिधि पठाएको छौँ। यदि उहाँहरू नभए भए म जान्थेँ।
जस्तो सर तपाईँ यहीँको स्थानीय प्रतिनिधि हुनुहुन्छ, खासमा तपाईँ स्थानीयमा के भइरहेछ भनेर थाहा पनि हुनुपर्छ एउटा कुरा।
हजुर हजुर हो,
अर्को कुरा जस्तो यहाँ जस्तो रुमबाट पक्राउ गरेर लगेको भनेको छ, यो के के कति तपाईँलाई के कति याद छ?
होइन, यो त तपाईँहरूलाई भने यो जम्मै अनुमानको कुरा हो होइन, सबै कुरा थाहा हुँदैन भनेको छौँ।
जस्तो
अब हामीलाई कुनै कसैले कुनै खबर गरेर आएको भए हामीलाई थाहा हुन्छ न हो भने त।
होइन, प्रत्यक्षदर्शीले तपाईँ त यहाँको प्रतिनिधि
तर त्यो दिनको परिस्थिति तपाईँले बुझ्न, त्यो दिन एकदम घनघोर पानी परिरहेको छ, नजिकको मान्छेलाई पनि कसैलाई थाहा हुँदैन त्यो अवस्था छ। त्यो पानी परेको कारणबाट, नत्र भने त यस आजभन्दा धेरै ठुलो मेलाको रूपमा जान्छ, सबैलाई थाहा हुन्छ है। मलाई त्यो त्यस बेला
स्थानीयले पनि देखेको छैन भन्ने।
त्यतिको चाहिँ होइन, त्यो स्थानीय देखाएको छैन, धेरैले देखाएको छैन। अब जति मात्रामा देख्नु पर्ने देखेन होइन। तर अब त्यो ठाउँमा त छाता ओढेर गएकाहरू त छन् नि, छन् त छन्, तर सबै जति मात्रामा अहिलेको रूपमा हुनुपर्ने हो त्यो मौसमी प्रतिकूल अवस्थाले गर्दा त्यो जति मात्रामा थाहा पाउनु त्यो कुरा थाहा पाएन।
तपाईँको विचारमा के लाग्छ, प्रहरीले एन्काउन्टर गरेको हो या होइन?
होइन भने अब यो त मैले पनि पत्रिकामा सुने हो होइन, पत्रिका मार्फत थाहा पाएको हो।
अब यसरी म पत्रिका मार्फतै थाहा पाएँ, जसरी इन्काउन्टर गर्यो भन्ने कुरा त थाहा पाएँ। अब त्योभन्दा हो त्यो त होइन।
प्रहरीले इन्काउन्टर गर्नु राम्रो हो या होइन?
अब यदि यसरी गर्नु किनभने साँचो मानेमा मुठभेडै भएको हो भने त्यस बेला हुनु अर्को कुरा होइन भने त्यो हुनु हुँदैन थियो
मुठभेड त जस्तो कोठामै आएर पक्राउ गरेर लगेको देखिरहेको छ भनेर भिडियोहरू आइरहेको छ, भिडियोहरू नै आइरहेको छ।
लग्यो भने। तर हामीले पनि पत्रिका तपाईँहरूले जसरी हो मैले पनि त्यसरी पत्रिकामै देखाएको कुरा न हो होइन, पत्रिकामा यसरी भनेअनुसार यदि त्यस्तो हो भने पनि होइन, अब त्यो उनीहरूको नियम छ कहाँबाट कहाँ हान्नुपर्छ भन्ने कुरा थाहा होला।
हस्, धन्यवाद।
ल धन्यवाद।
गऱ्यौँ, छरछिमेकमा बुझ्यौँ, उहाँहरूले हो हामीले देखेको छ, दुईजनालाई समातेर गाडीमा हालेर लगेको देखेको छ भन्नुभएको छ। तर अहिले उहाँहरू आफैमा डर,
ए देख्ने मान्छे तपाईँहरूसँग प्रुफ छ?
प्रुफ त हामीसँग छ, अब भिडियो नि छ, प्रुफ पनि छ, तर उहाँहरू चाहिँ अहिले एक किसिमको त्रास
ए त्यो कोठामा गएको अब त्यो भिडियो पनि खिचाउनु भयो रहेछ।
कोठामा होइन, हामीले चाहिँ बोलेको प्रत्यक्ष रूपमा बोलेको। अनि अर्को एउटा मिडिया हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ होइन।
हजुर, ए प्रत्यक्ष रूपमा
अनि उहाँहरू चाहिँ अहिले एक किसिमको डर र त्रासमा बस्नु भएको छ नि त।
त्यही त हामीले पनि हेरेका थियौँ होइन, स्थानीय बासिन्दाहरूको त्यतिखेरको कुरा र अहिलेको फरकै छ।
फरक होइन, हामी जुन घटना भएको लगत्तै भोलिपल्ट दिन आएको थियौँ होइन, 22 गते बिहान आउँदाखेरि उहाँहरूले भन्नुभयो कि दुईजनालाई यहाँबाट समातेर लगेर गाडीमा हालेर लगेको छ भनेर भन्नुभएको थियो होइन। तर अहिले उहाँहरूलाई अब मिडियाको त्रास, उतातिर अब प्रहरी प्रशासनले पनि त आएर धम्का यताउति हुन सक्छ, शङ्का होइन सक्छ, उहाँहरूलाई त्रास भयो, त्यसैले बोल्न नसक्नु भएको हो। तर तपाईँहरू यसरी नडराउनु, तपाईँहरूको पनि कुनै दिन यसरी तपाईँको छोरालाई पनि, आज मेरो दाइलाई भयो, भोलि पर्सि तपाईँको दाजुभाइलाई हुनसक्छ, छोराछोरीलाई हुनसक्छ। यसरी डराएर लुकेर डराएर नबोलेर बसेर तपाईँहरूलाई यहाँ केही फाइदा हुनेवाला छैन भन्न चाहन्छु म त। अस्तिसम्म तपाईँहरूले जुन हामीलाई भन्नुभयो त्यो उहाँहरूलाई बताइदिँदा तपाईँहरूको केही बिग्दैन नि त। मेरो भनाइ चाहिँ त्यो हो नि त।
जे कुरा देख्नु भएको छ हजुरहरूले त्यो सबै भनिदिनु, सत्य तथ्य अगाडि ल्याइदिनु, त्यही हो।
जुन आज मेरो दाजुभाइमाथि घटेको घटना छ होइन, जुन यसरी
यति मध्ये कसैले त देख्नु भएको होला नि त होइन, देख्नु भयो होला,
रहस्यमय घटना भयो, अब यो घटनामा अस्ति हामीलाई जुन उहाँहरूले बताउनु भयो तर आज तपाईँहरूसँग बताउन चाहनु भएन, यो त पुरै रहस्यमय नै भयो नि। उहाँहरूलाई एक किसिमको डर र त्रासमा चाहिँ उहाँहरूलाई राख्नु भएको जस्तो आशंका त उठ्यो नि त यहाँ।
तपाईँहरूको विचारमा प्रहरीले नै उहाँहरूलाई डर धम्की दिइराख्नु भएको छ?
प्रहरीले डर धम्की दिएको भन्दा पनि उहाँहरूलाई चाहिँ मलाई पुलिसले आएर केही गर्छ कि मेरो सन्तानलाई केही गर्छ कि भन्ने डर चाहिँ उहाँहरूलाई छ होइन। तर त्यसरी डराउनु पर्ने कारणै छैन यहाँ। अब आज मेरो दाइलाई भयो, भोलि तपाईँको छोरालाई हुनसक्छ, पर्सि तपाईँको छोरा नाति, अब कसैलाई पनि पर्न सक्ने घटना हो नि त यो त। त्यसैले आफूले आफ्नो आँखाले देखेको सत्य तथ्य घटना के हो त्यो चाहिँ बताइदिनु मिडिया सामु हजुरहरूले बताइदिनु भएको भए राम्रो हुन्थ्यो। अब यहाँ त जो हो जो कोहीले पनि मलाई थाहा छैन, मलाई देखेन भने अस्ति जुन हामी आयो घटनाको लगत्तै दोस्रो दिन आउँदा चाहिँ अँ हो यसरी यसरी देखेको भनेर भनेको थियो। तर ठिकै छ, उहाँहरूले गोली वचन दिनुभयो, तर तपाईँहरूलाई पनि पर्नु सक्ने घटना हो यो, हामीलाई मात्र पर्नु सक्ने घटना हो कि हजुरहरूलाई पनि यो टोल छिमेकीको, यो नेपालको अधिराज्यभरिको कोही कसैको छोरालाई पर्नु सक्ने घटना हो नि त यो त।
जस्तो अघि मुचुल्का उठाएको छ नि, तपाईँहरूलाई केही सोधखोज गरेको छ कि छैन? अघि मुचुल्का उठाइरहेको थियो नि, थाहा छ कि जान्नु तपाईँहरूलाई? सोधेको छ केही? तपाईँहरूलाई केही सोध्नु भएको छ?
यस मुजुरका भनेको मतलब कोठाको सामानहरू उठाउने भनेको।
यहाँ मुचुल्का पनि उठाइरहेको थियो नि, त्यो कोठाको सामानको लागि उठाएको हो।
ए कोठाको सामानहरू उठाउनलाई हामीलाई दाइलाई फोन गरेर बोलाउनु भयो अरे। अनि दाइले मलाई फोन गरेर गाडी लिएर आऊ, अब सामान राख्नु पर्यो आफ्नो, अब सधैँभरि अर्काको घरमा राखेर भएन, अब तिर्नु तार्नु छ भने तिर्नु पर्यो, यताउति गर्नु छ भने त गरेर आफ्नो सामान निकालेर मान्छेको घर खाली गर्नु पर्यो नि त, आफ्नो घर भए त हो भने मान्छेको घर खाली गर्नुपर्छ होइन।
जस अघिको मुचुल्का त्यसकै लागि उठाउनु भएको होइन, त्यही कोठाको सामान लानको लागि।
अनि लानको लागि। र अर्को कुरा के छ भने कोठामा हामी हिजोसम्म आउँदा त्यो माथि रेलिङमा तपाईँहरूले अस्ति पनि देख्नुभयो होला, लुगा सुकाइरहेको खिच्नु भएको होला, त्यो रेलिङमा लुगा सुकाइरहेको थियो। तर अघि प्रहरी आउनुभन्दा हामी आउनुभन्दा केही समय अगाडि त्यहाँबाट अर्को प्रहरीले आएर लुगा उठाएर लग्यो भन्ने प्रहरी दिदीको के अरे घरबेटी दिदीको भनाइ छ होइन। अनि जुन हाम्रो दाईहरूसँग भएको सामान नागरिकता, पासपोर्ट, ल्यापटप, मोबाइल त हामीले फेला नै पारेन कोठामा, जुन तपाईँहरूले नि प्रत्यक्ष रूपमा देख्नु भएको छ होइन। मेरो दाईको साथमा मोबाइल थियो होइन, मोबाइल, ल्यापटप, अनि त्यसपछि पासपोर्ट र नागरिकता, उहाँहरूको चार्जरहरू छ कोठामा, चार्जरहरू यता कोठामा छिरेको,
तपाईँहरू कोठामा छिर्नु भइसक्यो हो? जस्तो कोठामा त्यस्तो जस्तो अस्ति पिटेको रे यस्तो उस्तो सुनेको थियो होइन मिडियाहरूमा, के त्यस्तो पिटेको जस्तो रगतहरू त्यस्तो देख्यो त तपाईँहरूले?
रगतहरू त देखेन, सामानहरू बेसमारी छट्ट पारेर यताको सामान उता, उताको सामान उता पारेको रहेछ।
सामानहरू फुटेको छ कि?
उहाँहरूसँग पनि हुनसक्छ, तपाईँहरू सोधपुछ गर्न सक्नुहुन्छ, त्यस्तो गरेको रहेछ होइन। अनि अब के भन्नु, प्रहरी
हिजो अस्ति पनि जानुभयो त्यो कोठामा?
छैन सिल, हजुर सिल लगाएर जुन दिन मेरो दाइहरूलाई लग्यो भन्ने खबर पाएँ त्यो दिनको भोलि मेरो छ्यामाको छोरा हो, मेरो भोलिपल्ट दिन हामी यहाँ आउँदाखेरि घरबेटी दिदीहरूसँग सोधपुछ गर्न, छरछिमेकीसँग सोधपुछ गर्न आउँदाखेरि कोठामा लक थियो, हिजो पनि लक थियो।
ए आज मात्र, आज त हामी पनि गएको थियौँ। तपाईँको आफ्नै दाइ हो?
आज चाहिँ हामीलाई मेरो दाइलाई घरबेटी दिदीले फोन गरेर पुलिसहरू पनि आउँदै हुनुहुन्छ, तपाईँहरू आउनु पऱ्यो, सामान लानलाई आउनु पऱ्यो भन्नुभयो।
सामान लानको लागि आउनु भयो?
अनि मैले उता कपनदेखि नै गाडी खोजेर लिएर आएँ। अब सधैँभरि अर्काको घरमा राखेर भएन होइन, अनि यसरी लिएर आएँ।
ए
र अर्को खोजीको कुरा के छ भने मेरो दाइको मोबाइल, ल्यापटप, नागरिकता र पासपोर्ट चाहिँ कहाँ लग्यो भन्ने चाहिँ मेरो भनाइ छ। अब कोठामा सबै सामान भएपछि त्यो हुनु पऱ्यो होइन। अर्को अपराधी नै हो भने मेरो दाइको कोठामा केही न केही हतियार त भेटिन्थ्यो होला होइन, अपहरणकारी भए केही न केही सामान भेटिन्थ्यो होला, तपाईँहरूलाई पनि थाहा छ होइन, प्रत्यक्ष रूपमा देख्नुभएको छ। अनि उहाँको कोठाबाट बरामद भएको सामानहरू तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, त्यहीँ छ। अब प्रुफ त उतिमै भइहाल्यो। अब तपाईँहरूले हेर्न सक्नु नै हुन्छ उतातिर।
हस्, धन्यवाद।
ऊ आमा जाइल आमा।
अब हेर्नु त हेऱ्यो, कोठामा पसेर मैले सबै कुरा हेऱ्यो, नेपाल प्रहरी पनि पसेर हेर्नुभयो, उता हाम्रो दाजुभाइ दिदीबहिनी पत्रकारहरू पनि पसेर हेर्नुभयो। तर मैले त्यो सोधी खोजी सबैले त्यो कोठामा छानबिन गर्दाखेरि मैले खासै नदेखेको कुरा शङ्का के लाग्यो भने मेरो छोराको विदेशबाट ल्याएको ल्यापटप ल्याएर चाहिँ यो कोठामा राखेको थियो, त्यो छैन, एक थान त्यो छैन। मेरो छोराको मोबाइल छ, त्यो छैन, एक दुई थान त्यो छैन, दुई थान भयो। पासपोर्ट छ साथमै, त्यो छैन, तिन थान भयो। त्यहाँदेखि नागरिकता छैन, त्यो छैन, चार थान भयो। त्यसमा मात्रै नभएर चाहिँ प्रहरी आएर चाहिँ कुटपिट गरेर लाने बेलामा कमसेकम यस्तो गरेर कोठामा बस्ने बच्चाहरूको त 10-15 रुपियाँ 1000-1200 पैसा नभए पनि 500-600 पैसा त पर्स त हुन्छ नि त।
पर्स त हुन्छ,
अहिले त्यत्रो कोठामा यत्रो कोठाको सामान निकाल्दा चाहिँ हुने, त्यत्रो एक राखेको पर्ससम्म 1 रुपियाँ पैसा नहुने, यो कसको कारणले यो? सुकाएर धोएर सुकाएको कपडा पनि हामी आउनुभन्दा अब कति घन्टा अघि लगेदेखि त्यही पनि नेपाली प्रहरी आएर लाने, यो के काण्ड हो?
पुलिसले उठाएर लाने
कसको काण्ड हो? कसको जाल हो? यसमा हाम्रो चित्त बुझेको छैन। तर पुलिसले मेरो छोराको नागरिकता लगेर के गर्नु खोजेको? पासपोर्ट चोरेर, पासपोर्ट झिकेर के गर्नु खोजेको? त्यो पासपोर्ट झिकेर के गर्नु खोजेको? ल्यापटप के भनी चाहिँ ल्यापटप लग्यो? होइन भने त प्रहरीले खोलेको कोठा त प्रहरीले थुनिसकेपछि त प्रहरी आएर खोल्दा त्यो निस्किनु पर्थ्यो नि त, त्यो कसले लग्यो?
कोठामा हो, त्यो सामानहरू भेटाउन पर्थ्यो होइन,
त्यो अब आतङ्ककारी भएर मेरो छोरा हिँडेको भएदेखि गोपाल तामाङ, अजय तामाङ हिँड्यो भएदेखि त्यो कोठामा केही न केही अजुर चिज भेट्नुपर्ने, किन भेटिन आज? तर त्यो त्यस्तो त्यस्तो गर्ने प्रहरी, यो नेपाल प्रहरी कस्तो खालको नेपाल सरकारले पाले प्रहरी हो? प्रहरी पाले चाहिँ के मान्छेलाई कुटपिट गर्नु, अर्काको कोठामा आएर कुट्नु, समातेर लगेर जङ्गलमा मार्नु,
इन्काउन्टरको नाम दिनु त्यो त होइन नि, सरासर गलत भएन र।
त्यो भएको चाहिँ कोठामा भएको सबै उठाएर लानु, सबै उठाएर लानु। त्यति नभएर धोएर सुकाएको जुत्ता मोजा धोएर सुकाएको कपडासम्म लाने पुलिस के हो? ऊ लाउनु लग्यो कि के को नियमले लग्यो? यो खालको पुलिस जागिर खाएको।
तपाईँहरूलाई के त्यो यसरी सामान लगेको के प्रमाणहरू गर्नलाई जस्तो लाग्यो हो तपाईँहरूलाई?
अब त्यो भन्दैछ नि त, त्यो सुकाएर राखेको लुगा के गरेर लुगायो?
तपाईँहरूले पनि त देख्नु भएको छ त्यहाँ सुकाएर राखेको लुगाहरू।
सुकाएर राखेको लुगा लानुपर्ने काम उसको के थियो? त्यस्तो कपडा सारा संसारले लाउँछ, प्रमाणको लागि गएछ भने हो कि? त्यस्तो प्रमाणको लागि लाने त्यस्तो कपडा सारा संसारले लाउँछ। त्यो अब पासपोर्ट लगेर उसलाई, पासपोर्ट लगेर नागरिकता लगेर उसलाई प्रमाण हुन्छ भने सुकाएको
यो त यताबाट।
होइन, उभिनु उभिनु, यता चाहिँ नआउनु।
कोठा खोलेर चाहिँ उसले लगेर त्यो प्रमाण हुने, ऊ चोर हुन्छ कि के को प्रमाण हुन्छ? लु भन्नुपर्छ, त्यो कुरामा एउटा चित्त नबुझ्दो कुरा भन्नुपर्छ। तर किन त्यस्तो हामीलाई मेरो छोरालाई आज चाहिँ आतङ्ककारी भनेर चाहिँ जङ्गलमा लगेर हत्या गर्यो, भोलि यत्रो नेपाली दाजुभाइ दिदीबहिनीमा अर्को छोरा नि पर्ला। किन ए आफूलाई खाने बाघले भोलि अरूलाई पनि खान सकिन्छ। तर हो कि होइन भन्ने कुरा मलाई पर्यो घटना, तर घटना परे जस्तो म रुएर हिँड्दाखेरि भोलि मेरो नेपाली दाजुभाइ दिदीबहिनी पनि यस्तैमा पर्ला। तर मलाई किन गुनासो छ भने नेपाल सरकारले त जनताको सुरक्षा गर्नुलाई, जनताको हेरचाह गर्नुलाई पो नेपाली प्रहरी पालेको।
तर प्रहरी आफैले चाहिँ लगेर जङ्गलमा मार्नु भनेर चाहिँ कुन चाहिँ अधिकार, कुन चाहिँ नभएको कुरा चाहिँ कुन चाहिँले चाहिँ अब अधिकार दियो?
नेपालको संविधानमै नभएको कुरा हो नि त यो त।
त्यति नभइकन आतङ्ककारी मार्ने, अपराधी मार्ने त उनीहरूले खासै हो भने त पहिलादेखिको रेकर्ड हुनु पर्यो। गोली हान्ने प्रहरीले गोली चलाउने कुन अधिकार छ? केही गरी भाग्दाखेरि उनीहरूले नभेट्ने सम्बन्ध भयो भने गोली चलाउने अधिकार कति छ? घुँडादेखि उनको छ, घुँडादेखि ऊपर टाउकोमा र पेटमा गोली हान्ने भन्ने चाहिँ कुन चाहिँ नियमले दिएको छ अधिकार? तर यस्तो कुरा तर भन्यो, तर किन यो ठाउँमा म आइपुगेको पनि थिएन, तर यो ठाउँको दिदीबहिनी दाजुभाइहरू पनि भेट हुँदाखेरि मेरो छोराको निर्दोष सिन्धुपाल्चोकको जन्म यो ठाउँमा निर्दोष हुँदाखेरि अरू दाजुभाइ दिदीबहिनीको पनि यस्तै छोराछोरीको टाढो पुगेर निर्दोष नहोस्। तर किन हामीलाई परेको कुरा पछि दिदीबहिनीहरूलाई पनि पर्ला। यसै गरेर मेरो छोरालाई नेपाल प्रहरीले चाहिँ कोठाबाट समातेर ल्याएर जङ्गलमा मार्यो, आतङ्ककारी भनेर चाहिँ भन्यो। तर भोलि अरूको छोराहरू पनि लानु सकिन्छ। यस्तो नियम कारण नियम चाहिँ सरकारले दिए अघि आतङ्की प्रहरीको मनमा उजेर गरे अघि यो मैले बुझ्न सकेको छैन। तर यसमा सबै कुरा अब हुँदै जाँदा हुँदैछ, के हुँदछ भनेर भन्दाखेरि सबै कुरो भयो भनेर नि भन्दाखेरि तर मलाई अझ पनि शङ्का के गर्नु खोज्यो त प्रहरीले? कोठामा भएको त्यो के जति लग्यो त उसले लग्यो, मान्छे समातेर लग्यो, मान्छे समातेर लगिसकेपछि ऊ त लगिसकेपछि त उसको कोठामा मोबाइल छ, मेरो छोराको मोबाइल छ, पासपोर्ट छ, नागरिकता छ, ल्यापटप छ। त्यो कसले लग्यो त त्यो कोठामा सामान? त्यो कुन चाहिँ पसेर लग्यो त? त्यो त हामीले त देखाउनु पर्छ।
त्यसको प्रमाण चाहियो नि त हामीलाई। अब लगे कोठामा हाम्रो सामान कोठामा नभएपछि त त्यसको यो कहाँ लग्यो के गर्यो भने खोजीनीति गर्ने काम त जस्तै सरकारले अब अपराधीलाई यसरी मार्ने जेल हाल्ने सजाय छ भने हाम्रो नि आफ्नो सामानको खोजी गर्ने त हाम्रो नि कर्तव्य हो नि त।
होइन, त्यति बेला अब
अब जुन भन्ने हाम्रो त बोल्ने मान्छे मरिसक्यो नि त, अब छैन होइन। अब बोल्ने मान्छे नभएपछि त अब हामीले खोजीनीति गर्ने त हामी हो। अब मर्ने त मरेर गयो गयो, अब
अब के तपाईँहरूलाई खोज्दाखेरि के पाउँछ कि पाउँदैन जस्तो लागिरहेको छ? अहिले 3-4 दिन भयो तपाईँहरू यो घटनापछि हिँडिरहनु भएको होइन, अब प्रहरीमा पनि भेट्नु भएको छ होला, वकिलमा भेट्नु भएको छ, मानव अधिकारतिर जानुभएको छ। यो 2-3 दिनको दौरानमा तपाईँहरूले जुन तरिकाले तपाईँहरू न्याय खोज्ने भनेर हिँडिरहनु भएको छ, के कस्तो पायो तपाईँको त्यसरी हिँड्दाखेरि?
हिँड्दाखेरि अब न्याय त हामी त लडिरहन्छौँ, जहिलेसम्म न्याय पाउँदैन तबसम्म लडिरहन्छौँ। अब चाहे 6 महिना लागोस्, चाहे वर्ष दिन लागोस्, चाहे अब 6 वर्ष अब वर्षौँ वर्ष किन नलागोस् होइन, हामी त जबसम्म न्याय पाउँदैनौँ तबसम्म यो केसलाई अगाडि बढाइरहन्छौँ।
जस्तो यो 2-3 दिनमा तपाईँहरू जहाँ जहाँ पुग्नुभयो त्यहाँबाट कस्तो केही न्याय पाउला जस्तो आशा देखिया छ कि छैन?
अब हामी 2-3 दिनमा गएको भनेको मानव अधिकार आयोगमा हो। उहाँबाट हामीलाई चाहिँ के भन्नुभएको छ भने तपाईँहरू आउनुभयो यहाँ, तपाईँहरू नआउँदा पनि हामीले यो केसलाई चाहिँ अगाडि बढाउने कोसिसमा थियौँ, तर तपाईँहरू आउनुभयो, यसमा हामी झन् खुसी भयौँ र तपाईँहरूलाई सहयोग गर्नेछौँ हामी भनेर निवेदन दिएको छु।
निवेदनहरू दिनुभएको छ? अरू कहीँ निवेदनहरू दिनुभएको छैन?
निवेदन अन्त दिएको छैन, अब हाम्रो सब बुझिलिन पाऊँ भनेर चाहिँ अनि उता जगतेमा निवेदन दिने कुरा चाहिँ छ।
के अरे उसमा दिनु भइसक्यो?
अब दिन गएको छैन, अब दिने कुरा चाहिँ छ।
दिनुभएको छैन? दिन जानु हस्, धन्यवाद है।
तर यस्तो भइरहेछ। मेरो घटना भएको नेपाली दाजुभाइ दिदीबहिनीको यस्तो घटना नहोस्। किन जन्म एक ठाउँ मरण एक ठाउँ, सिन्धुपाल्चोकको जन्म यो ठाउँमा ला मरण हुनुपर्ने काम के थियो? यो अर्काको के को नियम थियो? यो नेपाली प्रहरीको कानुनले गर्दा होइन त। तर यो कसैले दुःख मलाई परेको दुःख जस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरू नपरोस्। तर किन हो बालक अपराध गरे भनेर उहाँले भनेको थियो। उहाँ हामीले कति सम्पर्कमा खोज्यो, त्यो हामीसँग सम्पर्कमा आउनु भएन। के को कानुनले हो हामीले भेट्नु खोजेको?
अर्को कुरा के छ भने चाहिँ हामीले चाहिँ जुन निशान खड्काको आमा हुनुहुन्छ उहाँ अब हामी पनि पीडित पक्ष, उहाँ पनि पीडित पक्ष होइन, उहाँलाई पनि हामीले भेट्नलाई सक्दो प्रयास गरेको हो क्या। अब फोन गरेर हामीले फोन गऱ्यौँ, उहाँको भाइले उठाउनु भयो। अनि पहिला फोन गर्दा हामी फोन उठाउन सक्ने अवस्थामा छैन भन्नुभयो, ए मेरो दिदी बोल्न सक्ने अवस्थामा छैन भन्नुभयो। र दोस्रो पटक फोन गर्दा हामी तपाईँहरूलाई भेट्न सक्दैन भनेर भन्नुभयो। हामीले त्यसरी पटक पटक उहाँहरूलाई फोन गऱ्यौँ होइन, जुनसुकै अवस्थामा पनि उहाँहरूले चाहिँ हामी भेट्न सक्ने अवस्थामा छैन तपाईँहरूलाई भन्नुहुन्छ कि जबसम्म हामी एउटा पीडित हो पनि उहाँ पनि त पीडित हो नि त।
तपाईँहरू भेट्न खोज्नुको कारण चाहिँ उनीहरूलाई
भेट्न खोज्नुको कारण चाहिँ यस्तो हो, यो घटना कसरी भयो होइन, दुवै पक्षको त पीडित हो नि त। घटना हुनुको कारण तपाईँहरूसँग कहिलेदेखि भेटेको, अब भेटेर हामी त्यस्तो चिनजान कहिलेदेखि भएको, त्यस्तो नराम्रो कुराले त हामी भेट्ने भने होइन। अब दुईजना सोधखोज गर्नको लागि हामीले भेट्न खोजेको हो, तर उहाँहरू मान्नु भएन।
सोधखोज गर्ने भनेर भेट्ने भन्नुभयो।
तर अझै पनि हामीलाई उहाँहरूलाई चाहिँ के सुझाव छ भने सक्नुहुन्छ भने हामीलाई एकचोटि भेट्नुहोस्, भेटेर हामी दुईतर्फी बसेर, दुईतर्फी होइन, नुवाकोट सिन्धुपाल्चोक र सिन्धुपाल्चोकैको हो उहाँ पनि, तर तिन पक्ष बसेर चाहिँ कुराकानी गरौँ भन्न चाहन्छु म चाहिँ।
हस् हस् दिदी।